केन्द्रीय सचिव विष्णु नेपालीज्यू, प्याब्सन मध्य प्रदेशका वरिष्ठ सल्लाहकार मुरारी प्रसाद शाहज्यू लगायत प्याब्सन सिराहाका सल्लाहकार शङ्कर गुप्ताज्यू, राकेश झाज्यू, बुद्ध माइल सङ्घका प्रवक्ता आदरणीय दाई रविन्द्र श्रेष्ठज्यू र जिल्ला शिक्षा कार्यालयका बिनी हाम्रा सर जयराम सर, प्रमोद सर लगायत यस हलभित्र उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई म सिरहा प्याब्सनको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सहर्ष कार्यक्रममा आइदिनु भएकोमा र प्याब्सन सिराहाले आजको यो दोस्रो जिल्ला परिषद कार्यक्रम प्रत्येक वर्ष एक कार्यकालमा एउटा परिषद हुने गर्छ। तसर्थ यो मेरो कार्यकालको दोस्रो परिषद हो र सम्पूर्ण नगर अध्यक्षज्यूहरूलाई, जिल्ला कार्य समितिलाई, पालिका फोकल पर्सनज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संस्थापकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै कुराहरू आइसकेका छन्, शिक्षाका गतिविधिका कुराहरू हाम्रा केन्द्रीय सचिवज्यूले धेरै नै कुराहरू राखिसक्नु भएको छ। उहाँले शिक्षाका गतिविधिका कुराहरू, हामीसँग भएका गतिविधिका कुराहरू, आउने दिनका गतिविधिका कुराहरू, भर्खरै हामीले सरस्वती पूजाका बारेमा जिल्लाभरि नै एउटा हामी सर्कुलर जारी गरेका थियौँ र त्यो सर्कुलर अनुसार सरस्वती पूजालाई धेरै तामझामका साथ होइन, एउटा देवी मातालाई कसरी राम्रो सौहार्दपूर्ण वातावरणले हामी भावनात्मक रूपमा पूजा अर्चना गर्नेछौँ र यसलाई धेरै नै मध्य प्रदेशमा उच्छृङ्खलताको घटना भइरहेको हुँदा हामीले यथाशीघ्र यो निर्णयमा पुगेका थियौँ र एकदमै हामीले सजग भएर विद्यालय सञ्चालन गर्नुपर्ने हुन्छ, किनभने एउटा दुर्घटनाले हामीलाई हाम्रो विद्यालयले बन्द गराउने अवस्था आउनेछ। तसर्थ तपाईँहरूले हामी सजग भएर, बी केयर भएर हामी अगाडि बढौँ। सबै प्याब्सनका साथीभाइहरूलाई म यही भन्न चाहन्छु र आजको यो कार्यक्रम पूर्ण रूपले सफल भएको सबै साथीहरूले हाम्रो प्रमुख वरिष्ठ मध्य प्रदेशका सल्लाहकारज्यू, केन्द्रीय सचिवज्यूहरूले भनिसक्नु भएको नै छ र इकाइ प्रमुखज्यूलाई पनि म आग्रह गरेँ कि यसपालि हामीलाई एसईई परीक्षामा पनि हाम्रो निजी विद्यालयमा एउटा दुईटा सेन्टर कायम होस्, निजी विद्यालयबाट पनि हाम्रा शिक्षकहरू गार्डमा नियुक्ति हुन पाओस्। उहाँले बाचा अघि नै गरिसक्नु भएको छ र उहाँले समन्वय समितिमा यो कुराहरू म लिएर जानेछु। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कुरा तपाईँ त्यहाँ लगेर हाम्रो मागलाई सम्बोधन गराउनु हुनेछ आशाका साथ आजको यो उद्घाटन सत्र यही समापन भएको म घोषणा गर्दछु र।